के तपाईलाई थाहा छ नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापादेखि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीसम्म आइपुग्दाखेरि देशले 38 जना प्रधानमन्त्रीहरू पाइसकेको छ। तिनी प्रधानमन्त्रीहरूको कार्यकाल कहिलेदेखि कहिलेसम्म रह्यो, आजको हाम्रो भिडियोको छलफल विषय यही रहनेछ। नेपालको पहिलो प्रधानमन्त्रीका रूपमा भीमसेन थापा रहेका छन् र भीमसेन थापाको कार्यकालको कुरा गरौँ। विक्रम सम्वत 1863 देखि विक्रम सम्वत 1894 सम्म उनको कार्यकाल रह्यो र दोस्रो नम्बरका प्रधानमन्त्री रहेका छन् रङ्गनाथ पौडेल। रङ्गनाथ पौडेलको कार्यकालको कुरा गर्नुपर्दाखेरि विक्रम सम्वत 1894 देखि विक्रम सम्वत 1895 सम्म उनको कार्यकाल रहेको छ र तेस्रो नम्बरमा रहेका छन् पुष्कर शाह। पुष्कर शाहको कार्यकालको कुरा गर्नुपर्दाखेरि विक्रम सम्वत 1895 देखि विक्रम सम्वत 1896 सम्म एक वर्षको कार्यकाल रह्यो उनको। र चारौँ नम्बरमा रहेका छन् रणजङ पाण्डे। रणजङ पाण्डेको कार्यकालको कुरा गर्नुपर्दाखेरि विक्रम सम्वत 1896 देखि विक्रम सम्वत 1897 सम्म एक वर्षको कार्यकाल प्रधानमन्त्री रहे उनी। र पाँचौँ नम्बरमा रहेका छन् फतेजङ शाह। फतेजङ शाहको कार्यकालको कुरा गर्नुपर्दा पहिलो कार्यकाल विक्रम सम्वत 1897 देखि विक्रम सम्वत 1900 सम्म रह्यो भने दोस्रो कार्यकाल विक्रम सम्वत 1902 देखि विक्रम सम्वत 1903 सम्म रहेको छ। र छैठौँ नम्बरमा रहेका छन् माथवर सिंह थापा। र माथवर सिंह थापाको कार्यकालको कुरा गर्नुपर्दाखेरि विक्रम सम्वत 1900 देखि विक्रम सम्वत 1903 सम्म रहेको छ। सातौँ नम्बरका प्रधानमन्त्री हुन् जङ्गबहादुर राणा। जङ्गबहादुर राणाको उदयसँगै नेपालमा राणा शासनको सुरुवात भएको र पहिलो कार्यकाल रहेको छ विक्रम सम्वत 1903 देखि विक्रम सम्वत 1907 सम्म भने दोस्रो कार्यकाल रहेको छ विक्रम सम्वत 1913 देखि विक्रम सम्वत 1933 सम्म। र आठौँ नम्बरका प्रधानमन्त्री हुन् बमबहादुर राणा। र बमबहादुर राणाको कार्यकालको कुरा गर्नुपर्दाखेरि पहिलो कार्यकाल विक्रम सम्वत 1906 देखि विक्रम सम्वत 1907 सम्म रह्यो भने दोस्रो कार्यकाल विक्रम सम्वत 1913 देखि विक्रम सम्वत 1914 सम्म रहेको छ। र नौ नम्बरका प्रधानमन्त्री हुन् रणदीप सिंह। र रणदीप सिंहको कार्यकालको कुरा गर्नुपर्दाखेरि विक्रम सम्वत 1934 देखि विक्रम सम्वत 1942 सम्म उनको कार्यकाल रह्यो भने दशौँ नम्बरका प्रधानमन्त्री हुन् वीर शमशेर जबरा। वीर शमशेर जबराको कार्यकालको कुरा गर्नुपर्दाखेरि विक्रम सम्वत 1942 देखि विक्रम सम्वत 1957 सम्म उनको कार्यकाल रह्यो। र 11औँ नम्बरका प्रधानमन्त्री हुन् देव शमशेर जबरा। देव शमशेर जबराको कार्यकालको कुरा गरौँ। विक्रम सम्वत 1957 देखि विक्रम सम्वत 1958 सम्म एक वर्षको कार्यकाल रह्यो भने 12औँ नम्बरका प्रधानमन्त्री हुन् चन्द्र शमशेर जबरा। र चन्द्र शमशेर जबराको कार्यकालको कुरा गर्नुपर्दाखेरि विक्रम सम्वत 1958 देखि विक्रम सम्वत 1986। तेह्रौँ प्रधानमन्त्रीका रूपमा रहेका छन् भीम शमशेर जबरा। भीम शमशेर जबराको कार्यकालको कुरा गरौँ हामीहरू। भीम शमशेर जबरा विक्रम सम्वत 1986 देखि विक्रम सम्वत 1989 सम्म प्रधानमन्त्री रहे भने 14औँ नम्बरमा रहेका छन् जुद्ध शमशेर जबरा। र जुद्ध शमशेर जबराको कार्यकालको कुरा गरौँ। विक्रम सम्वत 1989 देखि विक्रम सम्वत 2002 सालसम्म उनको कार्यकाल रह्यो भने 15औँ प्रधानमन्त्रीको रूपमा पद्म शमशेर जबरा रहेका छन्। र पद्म शमशेर जबराको कार्यकालको कुरा गरौँ। विक्रम सम्वत 2002 सालदेखि 2005 सालसम्म उनको कार्यकाल रह्यो। र 16औँ प्रधानमन्त्रीको रूपमा मोहन शमशेर जबरा रहेका छन्। र मोहन शमशेर जबराको कार्यकालको कुरा गरौँ। मोहन शमशेर जबराको कार्यकाल विक्रम सम्वत 2005 देखि 2008 सालसम्म रह्यो भने 17औँ नम्बरको प्रधानमन्त्री हुन् मातृका प्रसाद कोइराला। मातृका प्रसाद कोइरालाको पहिलो कार्यकाल विक्रम सम्वत 2008 देखि मङ्सिरदेखि विक्रम सम्वत 2009 साउनसम्म रह्यो भने दोस्रो कार्यकाल विक्रम सम्वत 2010 असारदेखि विक्रम सम्वत 2011 फाल्गुनसम्म रहेको छ। र 18औँ नम्बरमा प्रधानमन्त्री हुन् टङ्कप्रसाद आचार्य। टङ्कप्रसाद आचार्यको कार्यकालको कुरा गर्नुपर्दाखेरि विक्रम सम्वत 2012 माघदेखि विक्रम सम्वत 2014 असाढ महिनासम्म उनको कार्यकाल रह्यो भने 19 नम्बरका प्रधानमन्त्री हुन् डाक्टर केआई सिंह। डाक्टर केआई सिंहको कार्यकालको कुरा गर्नुपर्दा विक्रम सम्वत 2014 साल साउनदेखि 2014 कार्तिकसम्म रह्यो भने 20 नम्बरका प्रधानमन्त्री हुन् सुवर्ण शमशेर जबरा। सुवर्ण शमशेर जबराको कार्यकालको कुरा गरौँ। विक्रम सम्वत 2015 सालदेखि विक्रम सम्वत 2016 सालसम्म उनको कार्यकाल रह्यो र 21 नम्बरका प्रधानमन्त्री हुन् बीपी कोइराला र उनको कार्यकाल रहेको छ विक्रम सम्वत 2016 ज्येष्ठदेखि 2017 पौष महिनासम्म। र 22 नम्बरका प्रधानमन्त्री हुन् डाक्टर तुलसी गिरी। र तुलसी गिरीको कार्यकालको कुरा गरौँ हामीहरू। पहिलो कार्यकाल विक्रम सम्वत 2019 चैत्रदेखि 2021 सालसम्म रह्यो भने दोस्रो कार्यकाल विक्रम सम्वत 2032 मङ्सिरदेखि 2034 भदौसम्म रह्यो। र 23 नम्बरका प्रधानमन्त्री हुन् सूर्यबहादुर थापा। र सूर्यबहादुर थापाको कार्यकालको कुरा गरौँ। पहिलो कार्यकाल विक्रम सम्वत 2021 साल माघदेखि 2023 सालसम्म रह्यो भने दोस्रो कार्यकाल 2023 माघदेखि 2025 चैत्रसम्म रह्यो भने तेस्रो कार्यकाल 2036 साल जेठदेखि 2040 साल असारसम्म रह्यो र चौथो कार्यकाल 2054 असारदेखि 2055सम्म रह्यो भने पाँचौँ कार्यकाल 2060 वैशाखदेखि 2060 वैशाख 3 दिनका लागि मात्र प्रधानमन्त्री भएका थिए। र 24औँ प्रधानमन्त्रीको रूपमा कीर्तिनिधि विष्ट रहेका छन्। र कीर्तिनिधि विष्टको कार्यकालको कुरा गरौँ हामीहरू। पहिलो कार्यकाल विक्रम सम्वत 2025 साल चैतदेखि 2030 श्रावणसम्म रह्यो भने दोस्रो कार्यकाल विक्रम सम्वत 2034 वैशाखदेखि 2036 जेठसम्म रह्यो। र 25 नम्बरका प्रधानमन्त्री हुन् नगेन्द्र प्रसाद रिजाल। नगेन्द्र प्रसाद रिजालको कार्यकालको कुरा गर्नुपर्दाखेरि पहिलो कार्यकाल विक्रम सम्वत 2030 श्रावणदेखि 2032 मङ्सिरसम्म रह्यो भने दोस्रो कार्यकाल विक्रम सम्वत 2042 चैत्रदेखि 2043 असारसम्म रहेको छ। 26औँ प्रधानमन्त्रीका रूपमा रहेका छन् लोकेन्द्र बहादुर चन्द। लोकेन्द्र बहादुर चन्दको कार्यकालको कुरा गर्नुपर्दा पहिलो कार्यकाल विक्रम सम्वत 2040 असारदेखि 2042 चैत्रसम्म र दोस्रो कार्यकाल विक्रम सम्वत 2046 चैतदेखि 47 वैशाखसम्म, तेस्रो कार्यकाल 2053 साल फागुनदेखि 54 साल असोजसम्म र चौथो कार्यकालको कुरा 2059देखि 2060सम्म। र 27औँ प्रधानमन्त्रीका रूपमा रहेका छन् मरिचमान श्रेष्ठ। मरिचमान श्रेष्ठको कार्यकालको कुरा गरौँ। विक्रम सम्वत 2034 साल असारदेखि 2046 साल चैतसम्म रहेको छ। र 28औँ प्रधानमन्त्रीका रूपमा कृष्णप्रसाद भट्टराई रहेका छन् भने यिनको कार्यकाल रहेको छ। पहिलो कार्यकाल विक्रम सम्वत 2047 वैशाखदेखि 48 जेठसम्म रहेको छ भने दोस्रो कार्यकाल विक्रम सम्वत 2056 सालदेखि 2056 सालसम्मै रहेको छ। र 29औँ नम्बरमा रहेका छन् गिरिजा प्रसाद कोइराला। र गिरिजा प्रसाद कोइरालाको कार्यकाल रहेको छ। पहिलो कार्यकाल विक्रम सम्वत 2048 जेठदेखि 2051 मङ्सिरसम्म, दोस्रो कार्यकाल रहेको छ 2054देखि 2055सम्म, तेस्रो कार्यकाल 2056देखि 2058सम्म र चौथो कार्यकाल रहेको छ 2056देखि 2058सम्म र पाँचौँ कार्यकाल रहेको छ 2063देखि 65सम्म। र 30औँ नम्बरका प्रधानमन्त्री हुन् मनमोहन अधिकारी। मनमोहन अधिकारीको कार्यकालको कुरा गर्नुपर्दाखेरि विक्रम सम्वत 2051 साल मङ्सिरदेखि 2052 साल भदौसम्म रहेको छ। र 31 नम्बरमा शेरबहादुर देउपा, उनको कार्यकाल विक्रम सम्वत 2052 भदौदेखि 53 फागुन, दोस्रो कार्यकाल 58देखि 59सम्म र तेस्रो कार्यकाल 61 जेठदेखि 61 माघसम्म र चौथो कार्यकाल 2074 जेठदेखि 74 फागुनसम्म रहेको छ। र 32 नम्बरमा रहेका छन् पुष्पकमल दाहाल प्रचण्ड। र पुष्पकमल दाहाल प्रचण्डको कार्यकालको कुरा गर्नुपर्दा पहिलो कार्यकाल 2065 साउनदेखि 2066 जेठसम्म र दोस्रो कार्यकाल 2073 साउनदेखि 2074 जेठसम्म रहेको छ। र 33 नम्बरका प्रधानमन्त्री हुन् माधव कुमार नेपाल। र माधव कुमार नेपालको कार्यकालको कुरा गरौँ। विक्रम सम्वत 2066 साल जेठदेखि 2067 साल माघसम्म रहेको छ। र 34औँ नम्बरका प्रधानमन्त्री हुन् झलनाथ खनाल। झलनाथ खनालको कार्यकालको कुरा गर्नुपर्दाखेरि विक्रम सम्वत 2067 माघदेखि 2068 भदौसम्म रहेको छ भने 35 नम्बरका प्रधानमन्त्री हुन् बाबुराम भट्टराई। र बाबुराम भट्टराईको कार्यकाल रहेको छ विक्रम सम्वत 2068 भदौदेखि 2069 फागुनसम्म। र 36 नम्बरमा रहेका छन् खिलराज रेग्मी। हामीले मन्त्री परिषदका अध्यक्ष हुनु नि, प्रधानमन्त्री भन्दा नि मन्त्री परिषदका अध्यक्ष भन्छौँ। र उनको कार्यकाल रहेको छ विक्रम सम्वत 2069 चैतदेखि 2070 फागुनसम्म, लगभग एक वर्ष चलाए उनले। र 37औँ नम्बरका प्रधानमन्त्री हुन् सुशील कोइराला। सुशील कोइरालाको कार्यकाल रहेको छ विक्रम सम्वत 2070 फागुनदेखि 2072 असोजसम्म। र यति बेला हाम्रो नेपालको संविधान पनि के भएको थियो भन्दा लागू भएको थियो। र 38औँ नम्बरका प्रधानमन्त्री हुन् केपी शर्मा ओली। केपी शर्मा ओलीको कार्यकालको कुरा गर्दा पहिलो कार्यकाल 2072 असोजदेखि 73 साउनसम्म रहेको छ भने दोस्रो कार्यकाल 2074 फागुनदेखि हालसम्म प्रधानमन्त्रीका रूपमा रहेका छन्।